जनमतबाट पास भएका नेताहरू र लोकसेवाबाट पास भएका कर्मचारीहरू कमिसनको सेटिङको लागि होटल होटलमा डेटिङ गर्न थाल्यो भने फेरि बाउल्यानको गोरुम त्यही अवस्था आउँछ। त्यस कारणले गर्दा निवेदन गर्न चाहन्छु म, यो देशको मुहार बदल्न आवश्यक छ, देशको मुहार बदल्न आवश्यक छ, निवेदन गर्न चाहन्छु म। श्रद्धेय साथीहरू, अन्तमा तपाईँहरूसँग निवेदन गर्न चाहेँ मैले कि वास्तवमा काङ्ग्रेस हात्ती हो, हात्ती, काङ्ग्रेस हात्ती नै हो। हात्ती लम्कन्छ, हात्ती लम्किँदै गर्दाखेरि कहिलेकाहीँ कुकुरहरू पनि भुक्ने गर्छन्। धेरै दिन भएको छैन, अस्ति 2-4 दिन मात्र अगाडि नेपाली काङ्ग्रेस रूपी हात्ती लम्किरह्यो, लम्कँदै लम्कँदै बानेश्वर पुग्यो। बानेश्वर पुग्दै गर्दाखेरि केही कुकुरहरू भुक्ने काम पनि भए, तर एमसिसी पास भयो।
शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि बडा समस्या भयो, के भन्नु होला, बोलेकै नबुझिएला भन्ने चिन्ता, संसदमा खोप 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 भन्नुभयो, के भन्नुभयो के भन्नुभयो भन्ने हो। तर जनताले पाखुरीमा लाउँदै गर्दा थाहा भए नबुझिने भाषामा चाहिँ शेरबहादुर देउवाले खोप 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 भनेका रहेछन् भन्ने कुरो जनताले थाहा पाउनुभयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले जनताको जीवन कठिन हुँदा, जनताको जीवन गम्भीर अवस्थामा हुँदा त जनताको जीवनलाई केन्द्रमा राख्दो रहेछ। तर कम्युनिस्ट पार्टीको सरकार भनेपछि हामीले देखेका थियौँ बालुवाटारमा प्रचण्ड र माधव नेपालहरू, केपी कमरेड र अन्य नेताहरू पाखुरा सुर्का सुर्की गरेर बालुवाटारमा द्वन्द्व गरेर बस्नुभएको थियो। अनि तेस्रो दृश्य के देखियो भन्दा अन्तिममा त के देखियो भने 50 वर्ष शासन गर्छौँ भन्नेहरू त महाराजगञ्जको चोकबाट माथि बुढा नीलकण्ठ लागेको लागे हुनुहुन्छ, कहिले कमरेड प्रचण्ड जानुहुन्छ, कहिले कमरेड केपी ओली जानुहुन्छ। हामीलाई त लाग्यो माथि बुढा नीलकण्ठमा नारायण भगवान सुतेर बसेका छन् पानीमा, त्यतै पो जान्छन् होला भन्दा पुजारीलाई सोद्धा यता त आएका छैनन्, अलि तलतिरको बुढा कहाँ गइरहेछन्।
आफ्नै घरमा आगो लगायो र आफ्नै घरमा आगो लगाइसकेपछि आगो लगाउनेहरूमध्ये एक थरी पहिला आगो लगायो, आगो लाग्यो घरमा, खरानी धसेर देखाइदिने हो भनेर बाहिर निस्केर आयो। एक थरी त्यो खरानीको थोप्रोमा बसेर अट्टाहास गर्दै हामीले जित्यौँ भन्दैछ, हामीले लगाएको होइन। नेपाल कम्युनिस्ट पार्टी आएर मुठी कसेर यही हलबाट त हो क्या नि। अब 50 वर्ष काङ्ग्रेस सरकारमा आउँदैन, काङ्ग्रेसको सरकार चलाउने दिन गए, यो काङ्ग्रेसको अन्तिम सरकार भनेको यही हलमा होइन। मुठी कसेर एक हौँ भनेर गएको, एक किन भएको पनि थाहा छैन, अलग किन भएको पनि थाहा छैन, तर देशले बेहोर्यो, हामीले बेहोर्यौँ। स्थिरताको लाभ जुन हामीले प्राप्त गर्नु गर्न सकेनौँ र फेरि प्रकारान्तरले नेपाली कङ्ग्रेसकै काँधमा आयो, जिम्मामा आयो। हामीले सम्हाल्नुपर्ने काम, अरूलाई उचाल्ने पुग्छ, भत्काइदिए पुग्छ, हामीले सम्हाल्नुपर्छ, मिलाउनुपर्छ। हाम्रो जिम्मा आएको छ, हामी सम्हाल्दैछौँ, सम्हाल्छौँ, किनकि यो संविधानले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछौँ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ।
3 पटक लगातारसम्म विजयी हुन सक्ने खालको क्षमता बढाएर जानुपर्छ। त्यो गर्न सक्ने दल नेपाली काङ्ग्रेस पार्टी हो। बीपी कोइरालाले 3 दशकसम्मको परिकल्पना गरेर 15 वर्षको सपना राख्नुभयो। हामी आगामी निर्वाचनमा जाँदै गर्दा जनता समक्ष त्यो सपना राख्न चाहन्छौँ। त्यो राख्दै गर्दाखेरि हामी गम्भीर छौँ। आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेल यहाँ हुनुहुन्छ, अग्रज हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। शेरबहादुर देउवा उहाँकै उमेरको हुनुहुन्छ, अग्रज हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। हामी पछिल्लो पुस्ताका युवाहरू आज केन्द्रीय कार्य समितिमा पार्टीलाई भविष्यमा हाँक्नेछौँ भन्ने आकांक्षाका साथ सँगसँगै सहकार्य गर्न आएका छौँ। हाम्रो मनमा एउटा गम्भीर प्रश्न छ कि बितेको 70 वर्षमा कुनै पनि प्रधानमन्त्रीले किन लगातार 5 वर्षसम्म नेतृत्व गर्न सक्नु भएन? पञ्चायतकालका सूर्यबहादुर थापा बलियो प्रधानमन्त्री 5 वर्ष हाँक्नु भएन। 46को परिवर्तन पछाडि हाम्रो नेता गिरिजा प्रसाद कोइराला बलियो प्रधानमन्त्री 5 वर्ष उहाँले पनि नेतृत्व निरन्तर गर्नु भएन। गणतन्त्र आइसकेपछि 240मा 120 सिट प्रत्यक्षतर्फ जितेको, 1 सिट कम बहुमत लिएर आएको कमरेड प्रचण्डले पनि निरन्तर 5 वर्ष नेतृत्व गर्नु भएन। कमरेड केपी ओली दुईवटा दललाई गाँसिसकेर आएर दुई तिहाई झन्डै लिएर आएर नेतृत्वमा पुग्नुभयो, प्रधानमन्त्री बन्नुभयो, तर 5 वर्षसम्म उहाँले नेतृत्व गर्न सक्नु भएन, निरन्तर सरकार गएन। त्यसैले प्रश्न काङ्ग्रेसले आगामी निर्वाचनबाट बहुमत हासिल गर्ने त छ, तर बहुमत हासिल गरिसकेपछि हामी अब 10 महिनामा जाँदै गर्दा, निर्वाचनमा जाँदै गर्दा यो ढङ्गले मन्थन गर्न चाहन्छौँ, चिरफार गरेर छलफल गर्न चाहन्छौँ, कुरो नलुकाइकन, कुरा नछोपाइकन गहिरो विश्लेषण गर्न चाहन्छौँ कि बनेका बहुमतका सरकारहरूले लगातार 5 वर्ष किन शासन गर्न सकिरहेका छैनन्, सक्ने अवस्था कसरी बन्न सक्छ, बनाउनका लागि नेपाली काङ्ग्रेस पार्टीले नयाँ ढङ्गले के सोच्नुपर्छ, कसरी गयो भने पार्टीभित्रका द्वन्द्वलाई, सरकारमा रहँदाका द्वन्द्वलाई हल गरेर जान सकिन्छ। यो कुरा गर्नका लागि पनि मलाई लाग्छ कि निजामती कर्मचारी युनियन सङ्घको राष्ट्रिय अधिवेशन हुँदै गर्दा तपाईँहरूले यो बेलामा यो विषयलाई पनि कुनै न कुनै रूपमा तपाईँहरूले मन्थन गर्नुपर्छ। यो तपाईँहरूले नै सोध्ने प्रश्न हो, किनभने सरकारहरू अस्थिर हुँदै गर्दा, नागरिकले दुःख पाउँदै गर्दा, दुःख पाउने कित्तामा सबैभन्दा पहिलो नम्बरमा आउने भनेकै कर्मचारी प्रशासन हो। सरकारहरू बदलिरहँदै गर्दा यो सरकार या त्यो सरकारले कहिले उसलाई कहिले त्यसलाई पूर्वाग्रहको नजरले हेरिदिँदै गर्दाखेरि जनताका छोरा या छोरी पढेर मेहनत गरेर दुःख गरेर टप हुँदै गएर कर्मचारी प्रशासनको कुर्सीमा बसेकाहरूले निरन्तर दुःख पाउनु भएको छ। आफैलाई दुःखबाट मुक्ति गर्ने हो भने यो अधिवेशनले नेतृत्व कसलाई बनाउने भन्ने मात्रै होइन, यो देशमा स्थिर सरकार बनाउनलाई हामी यो दृष्टिकोण प्रक्षेपण गर्न चाहन्छौँ भनेर निजामती कर्मचारी युनियनले राष्ट्रिय रूपमा देशमा बहसको लागि केही दृष्टिकोण पनि लिएर आउन सक्छ। त्यसको लागि पनि म तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु। केही समसामयिक सन्दर्भमा जाँदै गर्दा म के कुरामा खुसी छु भने नेपाली काङ्ग्रेस पार्टी अहिले सम्पूर्ण रूपले एकताबद्ध छ। नेपाली काङ्ग्रेस पार्टी अधिवेशनको प्रक्रियामा गयो, हामी को केमा आयौँ केमा आएनौँ, कसले कसलाई मत दियो दोस्रो कुरा हो, तर काङ्ग्रेस पार्टी एक ठाउँमा छ, राष्ट्रिय रूपमा पार्टीलाई बलियो बनाएर जाने सवालमा एक ठाउँमा छ, निर्वाचन जित्ने सवालमा एक ठाउँमा छ र नेपाली काङ्ग्रेस पार्टीको एकताको परिणाम र दृढताको परिणाम, काङ्ग्रेसको दृढताको परिणाम अहिले एमसीसी प्रकरणमा पनि तपाईँले देख्नु भएको छ। अहिले यसो सम्झेर हेर्नुहोस् न, एमसीसीमा दुईटा दृश्य, एउटा दृश्य कमरेड केपी ओली प्रधानमन्त्री हुँदै गर्दा एमसीसी दर्ता भयो, उहाँसँग पार्टीभित्रै प्रचण्ड पनि हुनुहुन्थ्यो, माधव नेपाल पनि हुनुहुन्थ्यो, उहाँसँगै सभामुख पनि हुनुहुन्थ्यो, उहाँसँग झन्डै दुई तिहाई पनि थियो, उहाँसँग साथ दिनलाई एमसीसी प्रस्ताव ल्याउनुहोस्, पास गर्न तयार छौँ भन्ने प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पार्टी पनि थियो, तर उहाँ लत्रेर बस्नुभयो, एमसीसी अड्केर बस्यो। तर आज शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा संसदमा एमसीसी लिएर जाँदै गर्दा उहाँसँगको उहाँको पार्टीमा प्रचण्ड पनि हुनुहुन्न थियो, उहाँको पार्टीमा माधव नेपाल पनि हुनुहुन्न थियो, उहाँसँग सभामुख पनि हुनुहुन्न थियो, उहाँसँग जितेको जम्मा 23वटा सिट थियो, अनि प्रतिपक्ष नारा लगाइरहेछ यता हो कि उता, अस्पष्ट रहेको प्रतिपक्ष थियो, तर एमसीसी फेरि संसदमा दृढताका साथ पारित भयो। यसले के बताउँछ भन्दा नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वलाई भरोसा गर्यो जनताले भने, नेपाली कङ्ग्रेस पार्टीलाई समर्थन गरेर साथ दिएर गयो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टीले अबको दशक, अबको 3 वटा निर्वाचनसम्म देशलाई लिएर जान सक्ने एउटा बाटो बनाउन सकिन्छ जनताको बीचमा। त्यसैले तपाईँ मार्फत यदि हामीले भन्यौँ तपाईँसँग भेट्न आउने कर्मचारीको कुर्सीमा रहेर बस्दै गर्दा तपाईँको लागि काङ्ग्रेस प्रधान होइन, तपाईँलाई जनताको सेवा प्रधान हो, तर त्यो कुर्सीबाट बाहिर निक्लेर आँगनमा पुगेर चिया पिउँदै गर्दा, घरमा गाउँमा बस्दै गर्दा तपाईँले भन्दै गर्दा भन्ने दृश्य के हो भने नेपाली काङ्ग्रेस पार्टीले बहुमत हासिल गर्दै गर्दा नेपालको प्रशासनको लोकतान्त्रिकरण, नेपाली जनताको समृद्धिको यात्रालाई बल पुग्छ। कसरी बल पुग्छ? किनभने काङ्ग्रेससँग दृष्टि छ, काङ्ग्रेससँग एउटा लामो यात्राको सन्दर्भमा शालीनता छ, जिम्मेवारी बोध छ। काङ्ग्रेसले बानेश्वरको चोकमा नारा लगाइरहेको युवकले एमसीसी मुर्दाबाद भनेर नारा लगाउँदै गरेको युवकले बटारेको मुठीलाई हेर्दै गर्दा काङ्ग्रेसले उसको भोट भनेर मात्रै हेरेन, हेर्नेले भोट मात्रै भनेर हेऱ्यो होला, भोट मात्रै भनेर हेर्नेले एउटा दृष्टिकोण राख्यो होला। काङ्ग्रेसले त्यो नारा लगाउँदै गरेको युवकको सामुन्ने लोकप्रियताको कुरा गर्दै गर्दाखेरि एउटा कुरा हुन्थ्यो होला, तर काङ्ग्रेसले लोकप्रियताको कुरा होइन, लोकहितको कुरा गर्यो। कसैले हेर्दै गर्दा उसलाई भोटको रूपमा हेऱ्यो होला, तर काङ्ग्रेसले उसको भविष्यलाई हेऱ्यो। त्यसैले काङ्ग्रेस पार्टी जिम्मेवार छ र त्यो जिम्मेवार दलले नेतृत्व गरेर जाँदै गर्दा यो देशले अबको दशकमा समृद्धिलाई सम्पन्न तुल्याउन सक्छ, आकार बढाउन सक्छ भन्ने कुरा तपाईँहरू मार्फत पनि पुग्न जरुरी छ। कम्युनिस्ट पार्टीको त परीक्षण भइसक्यो, धेरै लामो 30 वर्ष, 40 वर्ष, 50 वर्षको हिसाब गरिरहन जरुरी छैन, बितेको 5 वर्षको समीक्षा गर्ने हो। मानिलिउँ कम्युनिस्ट पार्टीले फेरि विजय हासिल गर्यो, के हुन्छ? कम्युनिस्ट पार्टीले विजय हासिल गर्यो भने 3वटा दृश्य देखिनेवाला छ जो अहिले भर्खर देखियो। पहिलो त यस्तै एकाडेमी जस्तै हलमा कमरेड प्रचण्डले पनि बहुमत ल्याएको बेला अब वर्षौँ वर्ष शासन गर्छौँ भनेर माओवादीले बहुमत ल्याउँदा भन्नुभयो। कमरेड केपी ओली दुईटा दलको गठबन्धनपछि प्रधानमन्त्री बन्नुभयो यही मञ्चबाट।
अरू विभिन्न मञ्चबाट अब 50 वर्षसम्म अब हामी फर्किन्नौँ भनेर बोल्नुभयो। पहिलो दृश्य यस्तै देखिनेवाला छ। हामीले विजय हासिल गऱ्यौँ भने पनि त्यो 50 वर्षका लागि हुन्न, केवल 5 वर्षका लागि हुन्छ। 5 वर्ष जनताको सेवा राम्रोसँग गऱ्यौँ भने हामी दोहोऱ्याएर सरकारमा आउन चाहन्छौँ। यदि हामीले राम्रोसँग गरेनौँ भने जनताबाट हामी दण्डित हुन तयार भएर बस्छौँ। तर हामी निर्वाचनमा जितिहालिसकेर एउटा परिणाम आउने बित्तिकै अब 50 वर्षका लागि, 20 वर्षका लागि, 30 वर्षका लागि भन्ने कम्युनिस्ट दर्शनको नियन्त्रित मनोविज्ञानका साथ जाँदैनौँ। कम्युनिस्ट पार्टीले जित्दै गर्दा पहिलो दृश्य त्यो हुन्छ। दोस्रो के हुन्छ? काङ्ग्रेसले जनताको जीवनलाई, नागरिकलाई केन्द्रमा राखेको दृश्य देख्नु हो। के देख्नु हो? जब कोरोनाको बेला मान्छे मर्दै थियो, कमरेड केपी ओलीले के भन्नु? हाच्छिउँ गरेर उडाइदियो, हाच्छिउँ गरेर उडाइदियो भन्दै गर्दा 2000 मान्छे उडेर गए। उहाँले अलि पछि भन्नुभयो अम्बाको पत्ता उमालेर खाइदियो, त्यस पछाडि 3000 मान्छे उडेर गए। फेरि उहाँले भन्नुभयो यो अम्बाको पत्ताले पनि भएन, अब हल्ली पानीतिर लाग, हल्ली पानीतिर लाग भन्दै गर्दा 5000 मान्छे उडेर गए। बडा प्रष्ट बोली बुझिने भाषामा हल्ली प्रष्ट बुझियो, अम्बाको पत्ता प्रष्ट बुझियो, हाच्छिउँ गर प्रष्ट बुझियो, तर 10,000 मान्छे यस बिचमा मरेर गए। मत लिने र अन्तिममा गएर बुढा नीलकण्ठकै ढोका ढकढक्याउनु छ भने, जनताको मत लिने काङ्ग्रेसको सानेपाको कार्यालयमा आएर ढोका ढकढक्याउनु छ भने, जनताको मत लिने रामचन्द दाई कता हुनुहुन्छ भन्दै बोहरा टारकै बाटो सोध्दै आउने हो भने यो जनताले अल्मलिन जरुरी छैन। त्यसरी मत लिएर काङ्ग्रेसलाई बुझाउनेलाई होइन, जनताले सिधै काङ्ग्रेसलाई रूप चिन्हमा मत दिएर विजयी गरायो भने मलाई लाग्छ नेपालको समृद्धिको यात्राको सन्दर्भमा एउटा बाटोमा देशलाई पुर्याउनका लागि महत्त्वपूर्ण योगदान हुन्छ। त्यसैले म अन्त्यमा तपाईँहरूलाई यति मात्रै आग्रह गर्न चाहन्छु, अबको अधिवेशनबाट एउटा नेतृत्वको बारेमा मात्रै नसोचिदिनुहोस्। अबको देश, अबको दशक, अबको 15 वर्षसम्मको लागि निजामती प्रशासनले राजनीतिसँग, राजनीतिक सरकारसँग सहयात्रा गर्दै गर्दा कसरी जनताको निराशालाई सम्बोधन गर्न सकिन्छ, कसरी सडकमा रहेको आवेग मात्रै व्यक्त गरिरहेको युवालाई विश्वासमा लिन सकिन्छ। किनभने हामी जान्दछौँ सडकमा नारा लगाएर हिजो आवेगका साथ अरुण तेस्रो मुर्दाबाद भन्दै गरेको युवकको दोष थिएन, दोष ती नेताहरूको थियो जसले 25 वर्ष अगाडि अरुण तेस्रो मुर्दाबाद भन्नुभयो र 15 वर्ष अगाडि लोड सेडिङ मुर्दाबाद भन्नुभयो। 25 वर्ष अगाडि अरुण तेस्रोलाई राष्ट्रघात नभनेको भए आज यो देशले समृद्धिको सन्दर्भमा अर्कै आकार लिन्थ्यो। आज बालुवाटारमा हुन्छ हुन्छ, बानेश्वरमा आएर हुन्न हुन्न भन्ने खालको प्रवृत्ति नगरेको भए सडकमा यो प्रकारको आवेग फैलिँदैन थियो। त्यसैले त्यो युवकको दोष छैन, दोष दैव चरित्र राख्नेहरूको दोष छ। काङ्ग्रेस दैव चरित्रमा छैन। समृद्धिको जब सवाल आउँछ, पार्टीभित्र हाम्रा विवाद हुन्छन्, हाम्रा बिचमा फरक मतहरू हुन्छन्, पाका नेताहरू र हामी युवाको बिचमा कुनै कुनै बेला नमिलेका कुरा तपाईँहरूले सुन्न पाउनुहोला। सभापति र वरिष्ठ नेताको या सभापति र उपसभापतिको या महामन्त्री र महामन्त्रीको सुन्न पाउनुहोला। तर आज म तपाईँलाई सबका सामुन्ने दृढतापूर्वक दोहोऱ्याएर पछिल्लो पुस्ताको पनि प्रतिनिधित्व गरेर भन्न चाहन्छु, जबसम्म लोकतन्त्रको सवाल आउँछ, जब जब काङ्ग्रेसले दुईटा मत गर्दैन, जब जब जनताको हित रक्षा गर्ने प्रश्न आउँछ काङ्ग्रेसले दुईटा मत गर्दैन, जब जब समृद्धिको प्रश्न आउँछ अरुण थर्डदेखि लिएर एमसिसीसम्म यस्ता धेरै विवरण आउलान्, काङ्ग्रेस केवल लोकप्रियताको कुरा गरेर लोकहितको विरुद्धमा उभिँदैन, लोकहितको कुरा गर्छ र काङ्ग्रेस सम्पूर्ण रेखले एक भएर उभिन्छ। त्यसैले अबको दशकमा रूपान्तरित भएको काङ्ग्रेस नै देशले गर्ने भविष्य हो। विकल्प भनेको यही पुरानो काङ्ग्रेसलाई रूपान्तरित गरेर अबको विकल्प, अबको भरोसा, अबको बाटो भनेको नेपाली काङ्ग्रेस पार्टी नै हो। यही सन्देश यो अधिवेशन मार्फतबाट गाउँ गाउँसम्म तपाईँहरू मार्फत पनि पुग्नेछ र तपाईँहरूले आफ्नो सङ्गठनलाई अझै सुदृढ, एकताबद्ध, अझै परिवर्तित, अझै रूपान्तरित बनाउन सक्नुहुनेछ। र गर्दै गर्दाखेरि तपाईँहरू जिल्ला जिल्लाबाट आउँदै गर्दाखेरि नै अब केन्द्रीय रूपमा काङ्ग्रेसको यो गुटसँग यहाँनिर गाँसेका छौँ भन्ने मनोविज्ञानले आउनुभएको छ भने तपाईँले गर्न सक्नुहुन्न। तर तपाईँ सबै खाले गुटको मनोविज्ञानबाट उत्रेर गुटका टोपीहरू खोलिराखेर मतदानको लाइनमा लाग्दै गर्दा या सर्वसम्मतिको लाइनमा लाग्दै गर्दा काङ्ग्रेसलाई पनि सन्देश दिने गरी हामी गर्छौँ भन्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। त्यो गर्नका लागि म तपाईँहरूलाई अपिल र आग्रह गर्दै म गोपाल पोखरेलजी लगायत सिङ्गो निजामती कर्मचारी युनियन सङ्घ केन्द्रीय कार्य समितिलाई यो भव्य समारोहका लागि बधाई दिँदै तपाईँहरू देशभरिबाट आउनुभएका साथीहरूको 2 दिन 3 दिनको बसाइ सुखद रहोस्, दुःख सुखको बीचबाट आत्मीयता साट्दै सङ्गठनलाई अझै बलियो बनाउँदै देशका प्रतिको जिम्मेवारी बोधलाई अझ आत्मसात गर्दै तपाईँहरू गाउँ फर्किनुहुनेछ। यही अपिल, यही आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।
नेपाली कङ्ग्रेसको एउटा विश्वास थियो, अपेक्षा थियो र त्यसको आधारमा हामीले संसदबाट, पार्टीबाट हामीले औपचारिक रूपमा एउटै कुरा भनिरह्यौँ कि अब संवैधानिक विकासको जुन चरणमा हामीहरू पुगेका छौँ, अब पछाडि फर्कने ठाउँ पनि छैन, अल्मलिने ठाउँ पनि छैन। हामी निरन्तर अगाडि बढ्दै जानुपर्छ। यो 5 वर्षको जुन निर्वाचन भएको छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार आएको छ, यो 5 वर्ष सरकार चल्छ। यो स्थिरताको लाभ आम नागरिकले पाउनुपर्छ। हामी प्रतिपक्षमा बस्छौँ, प्रतिपक्षबाट आफ्नो भूमिका निर्वाह गर्छौँ, जहाँ प्रश्न गर्नुपर्ने प्रश्न गर्छौँ, विरोध गर्नुपर्ने विरोध गर्छौँ, प्रतिरोध गर्नुपर्ने प्रतिरोध गर्छौँ, मद्दत गर्नुपर्ने मद्दत गर्छौँ, गरी पनि रहेका थियौँ। 2079 सालमा चुनाव हुनुपर्थ्यो आउने वर्ष, त्यो चुनाव नेपाल कम्युनिस्ट पार्टीकै सरकारले गराउनु पर्थ्यो, प्रदेशको सरकार पनि नेपाल कम्युनिस्ट पार्टीकै सरकारहरू चल्नु पर्थ्यो। हामी यो बिचमा सरकारहरू बदलियोस् भन्ने चाहँदै चाहँदैन थियो। हामीले यही प्रणालीलाई स्वीकार गरेर आए पनि हो। तर नेपाल कम्युनिस्ट पार्टी जसले जिम्मा लियो, 5 वर्ष चलाउने जिम्मा लियो, उसले आफ्नो जिम्मा पुरा गर्न सकेन, आफ्नै घरमा आगो लगायो। र आफ्नै घरमा आगो लगाइसकेपछि आगो लगाउनेहरूमध्ये एक थरी पहिला आगो लगायो, आगो लाग्यो घरमा, खरानी धसेर देखाइदिने हो भनेर बाहिर निस्केर आयो। एक थरी त्यो खरानीको थोप्रोमा बसेर अट्टाहास गर्दै हामीले जित्यौँ भन्दैछ, हामीले लगाएको होइन। नेपाल कम्युनिस्ट पार्टी आएर मुठी कसेर यही हलबाट त हो क्या नि। अब 50 वर्ष काङ्ग्रेस सरकारमा आउँदैन, काङ्ग्रेसको सरकार चलाउने दिन गए, यो काङ्ग्रेसको अन्तिम सरकार भनेको यही हलमा होइन। मुठी कसेर एक हौँ भनेर गएको, एक किन भएको पनि थाहा छैन, अलग किन भएको पनि थाहा छैन। तर देशले बेहोर्यो, हामीले बेहोर्यौँ, स्थिरताको लाभ जुन हामीले प्राप्त गर्नुपर्ने गर्न सकेनौँ। र फेरि प्रकारान्तरले नेपाली कङ्ग्रेसकै काँधमा आयो, जिम्मामा आयो। हामीले सम्हाल्नुपर्ने काम, अरूलाई उचाल्ने पुग्छ, भत्काइदिए पुग्छ, हामीले सम्हाल्नुपर्छ, मिलाउनुपर्छ। हाम्रो जिम्मा आएको छ, हामी सम्हाल्दैछौँ, सम्हाल्छौँ। किनकि यो संविधान नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको शान्ति प्रक्रिया, त्यो बाटोबाट यहाँ अगाडि बढ्दै गर्दा हामीले बनाएको यो संविधान, यो बाटो यो हामीलाई सबैभन्दा प्यारो छ, किनकि हामीले पटक पटक अनुभव गरेर आएका छौँ। राजनीतिमा हामी आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ, सफलता प्राप्त गर्छौँ, अनि त्यसलाई जोगाउन सक्दैनौँ, फेरि दुर्घटनामा पर्छौँ। हामी त्यो अवस्था फेरि नआओस् भन्ने चाहन्छौँ। त्यसैले हामी अहिले जुन जिम्मा लिएका छौँ, यो जिम्मालाई हामी सफलतापूर्वक सम्पन्न गर्छौँ। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउने हो। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन। चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछौँ। यही संसदबाट रामचन्द्र यहाँ हुनुहुन्छ, अस्ति गठबन्धनको बैठकमा पनि छलफल गरेका छौँ। यही संसदबाट अघि प्रधानमन्त्रीले पनि बोलिसक्नु भएको छ, तपाईँहरूले जुन बहुप्रतीक्षारत रहनु भएको निजामती ऐन छ, तपाईँहरूसँग सरसल्लाह गरेर समायोजन गर्ने बेलामा जुन दुःख कष्ट दिइएको छ त्यसलाई पनि सुधार गरेर संसद टुङ्गिनुभन्दा पहिला यसलाई पास पनि गर्छौँ। अस्ति क्याटेगोरिकली छलफल गरेका छौँ, तपाईँहरूसँग बस्छौँ, तपाईँहरूको नयाँ लिडरसिपसँग बस्छौँ, छलफल गर्छौँ, यसलाई पारित गर्छौँ र तपाईँहरूले जुन कुरा अहिले सोच्नुभएको छ, अपेक्षा गर्नुभयो, तपाईँहरूको हक पनि हो, यो गरिकन जान्छौँ, चुनाव पनि गराउँछौँ, चुनाव जित्छौँ पनि। तर हाम्रो अगाडिको त्यसैले चुनाव जित्ने कुरा पनि ठुलो कुरा भएन। तर तपाईँ र हामी बसेर अब एउटा कुरा टुङ्गो लगाउनु पर्ने छ, चुनाव जितेपछि गर्ने के हो भन्ने बारेमा चाहिँ अब छलफल गर्नुपर्छ, टुङ्गो लगाउनु पर्नेछ। चुनाव जितेको दिनबाट गर्ने के भन्ने बारेमा छलफल गर्ने मात्र होइन, त्यसलाई विधिसम्मत ढङ्गबाट त्यसमा काम गर्ने हामीले परिपाटी बसाल्न नसकेको कारणले गर्दा निर्वाचन जित्नेसम्मको यात्रा त गरेका छौँ, तर निर्वाचन जितिसकेपछि के गर्ने भन्ने बारेमा एउटा टार्गेट राखेर काम गर्ने हाम्रो अवस्था निर्माण गर्न सकिरहेका छैनौँ। त्यसैले पटक पटक चुकेका छौँ। यो पटक त्यो गल्तीलाई हामीले सुधार्ने हो, हामी सँगै बसेर काम गर्ने हो। नेपालको राजनीतिक नेतृत्वले असम्भव जस्तो सपना ल्याएर थुपारिदिने, अनि नेपालको निजामती सेवाले यो त सम्भव छैन भनेर भन्दै गर्दाखेरि अनि हाम्रो बिचमा टकरावको जस्तो अवस्था देखिने, कर्मचारीले कामै गर्न नदिएर देश बनेन भन्ने, उताबाट त्यो आउने, अनि यताबाट के हामीले त्यो कुरा भन्ने, तलबाट आउँदै गर्दाखेरि राजनीतिक नेतृत्वले कुनै क्षमतै राख्दैन भनेर तलबाट आउने। म त निजामती कर्मचारीको छोरा, निजामती कर्मचारीको अगाडि मानिसले के भन्छन् पछाडि के भन्छन् भन्ने कुरा राम्रोसँग सुनेर आएको छु। हाम्रो जस्तै हालत हो तपाईँहरूको अगाडि पनि। नेताको अगाडि एउटा कुरा हो, नेता गइसकेपछि देश बिगार्ने यिनीहरू हुन् भन्ने कुरा पनि सुनेर आएको, आफै काम गरेर आएको, बा कर्मचारी भएको गएर आफूले आफूलाई प्रस्तुत गरेर प्रमाणित गरेर आउनुभएको। हामी पनि तलैबाट दुःख गर्दै मेहनत गर्दै एउटा ठाउँसम्म आएको, तर हाम्रो बारेमा धारणा किन यस्तो छ? हाम्रो बारेमा बनेको धारणालाई बदल्ने कसरी हो? हामी नमिलिकन यो धारणा बदल्न सकिन्न।
नेपालको राजनीतिक नेतृत्व र निजामतीको नेतृत्व बसेर एक ठाउँ बसेर यसलाई नमिलाइकन यसलाई बदल्न सकिन्न। यो बदल्ने कुरामा सँगसँगै बसेर काम गर्नुपर्नेछ। त्यसैले म नेपालको निजामती कर्मचारी, हाम्रो निजामती कर्मचारी युनियनको नयाँ नेतृत्व आइसकेपछि हामीहरू पनि नयाँ साथीहरू आएका छौँ। नयाँ आएको साथीहरूलाई हामी पनि भर्खर भर्खर आएका छौँ। मामुजी यहाँ हुनुहुन्छ, हामीलाई पनि खुट्टा टेक्न केही समय लाग्छ। तर यति कुरा हो, हामी नयाँ आएको लिडरसिपसँग अब पहिलाको जस्तो खालि तपाईँहरूसँग वर्षको तपाईँहरूको सम्मेलनमा बोलाउने, तपाईँहरूको सम्मेलनमा भेट्ने, तपाईँहरूले पनि हामीलाई भेट्नका निम्ति बार हेर्नुपर्ने, हामी त्यसलाई बदल्न चाहन्छौँ। हामी तपाईँहरूसँग बस्न चाहन्छौँ, एउटा फङ्सनल सम्बन्ध बनाउन चाहन्छौँ। हामी आगामी चुनावबाट नेपाली कङ्ग्रेस निर्वाचन जितेर 5 वर्ष के गर्न सक्छ काङ्ग्रेसले भन्ने कुरा, सबैभन्दा बढी गर्न सकिने कुराको ज्ञान भएको, जानकारी भएको समूह यो हो भन्ने कुरा मान्दछु। तपाईँहरूसँग सिक्न चाहन्छु। पार्टीको घोषणापत्र बनाउनेदेखि लिएर त्यो पार्टीले गर्न सक्ने कामहरूको फेरिस्त तयार गर्दै गर्दा तपाईँहरूसँग सँगै बसेर काम गर्न चाहन्छु। तपाईँहरूको ज्ञान र अनुभव त्यहाँ राख्न चाहन्छु। त्यसको आधारमा 5 वर्षको तयारी गरेर जनताको बिचमा जाँदै गर्दा बाले के गरे, बाजेले के गरे भन्ने कुरामा गौरव गर्ने हो, प्रेरणा लिने हो। तर काङ्ग्रेस आइसकेपछि अबको 5 वर्षमा के गर्छ भन्ने कुराको भरोसा दिलाउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु। त्यो ढङ्गबाट तपाईँहरूसँग बसेर हामीहरू काम गर्न चाहन्छौँ। यसका निम्ति पनि नयाँ आएको नेतृत्वसँग बसेर काम गर्ने इच्छा छ। तपाईँहरूसँग सँगै बसेर हामीहरू काम गर्ने हो। म फेरि एकपटक यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्दै, बडो पवित्र ढङ्गले तपाईँले अधिवेशन सम्पन्न गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै, अगाडिको 74 साल पछाडिको नेपाल कम्युनिस्ट पार्टीको सरकारको प्रारम्भिक अवस्थामा तपाईँहरूले कत्रो कष्ट सहनु पर्यो भन्ने कुरा सांसद भएर नजिकबाट बसेर राज्य प्रणाली सत्ता सञ्चालन हुँदै गर्दाखेरि त्यो देखेको आधारमा, त्यसको आधारमा तपाईँहरूले भोगेको कुरा नजिकबाट हेरेर आएको हुनाले त्यस्तो बेलामा पनि तपाईँहरूले युनियन जोगाउनु भयो। तपाईँहरूले कहीँ कतै हलचल नगरिकन लोकतन्त्रप्रतिको आस्था पनि, आफ्नो पेसाप्रतिको इमान्दारिता पनि जोगाएर जसरी काम गरेर आउनुभयो, त्यसको उच्च सम्मान पनि व्यक्त गर्दै र आगामी दिनमा अझै पार्टी र तपाईँहरूको युनियनको बिचको सम्बन्धलाई अझै बढी हाम्रो सेवा प्रशासन सुधार्ने कुरामा हामी लिएर जान सक्छौँ भन्ने विश्वास व्यक्त गर्दै म सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
2079 साल निर्वाचन वर्ष, इलेक्सन इयर हो। त्यसैले काङ्ग्रेस रूपी हात्ती अब चुनावको मैदानमा लम्किन थालेको छ। चुनावको मैदानमा काङ्ग्रेस लम्किँदै गर्दाखेरि, अर्थात् काङ्ग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठुलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्। हात्तीको कानमा ओत लाउने चमेराको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। चमेराले हात्तीलाई केही पनि सहयोग गर्न सक्दैन, तर दुर्गन्धित बनाउन सक्छ। हाम्रो हात्तीको कान दुर्गन्धित बनाउन सक्छ। त्यसैले हाम्रो रोडम्याप अत्यन्त प्रष्ट छ, स्पष्ट छ। जनताको बिचमा जनताकै लागि नेपाली काङ्ग्रेस हो स्थापित भएको। त्यस कारणले गर्दाखेरि हाम्रो यो रोडम्यापमा अविचलित ढङ्गबाट, अविच्छिन्न ढङ्गबाट निरन्तर रूपमा अगाडि बढ्यौँ भने नेपाली काङ्ग्रेस रूपी हात्तीलाई मुसाले बाटो काट्दैमा केही हुनेवाला छैन। निवेदन गर्न चाहेँ, चुनावमा जनमतबाट पास भएका हामी नेताहरू यदि साँच्चीकै मुलुकप्रति इमान्दार भयौँ भने, जनताप्रति इमान्दार भयौँ भने, देशप्रति इमान्दार भयौँ भने मलाई लाग्दछ कि यहाँको विकृति, विसङ्गति, कालाबजारी, नक्कली भ्याट बिल काण्डहरू, ढिलासुस्ती अनि भ्रष्टाचार सबै गल्याममा गुर्लुममा ढलेर जान्छन्। निवेदन गर्न चाहन्छु म, हामी फेरि पनि दोहोऱ्याउन चाहन्छु, लोकसेवाको जाँचबाट पास भएका कर्मचारी साथीहरू र चुनावमा जनताको मत, जनमतबाट पास भएका हामी नेताहरू देश र जनताप्रति साँच्चीकै रूपमा हामी इमान्दार हुनै पर्छ। इमान्दार नहुँदाखेरि यो मुलुकको स्थितिलाई पनि व्यथितिमा बदलिन्छ। त्यस कारणले व्यथितिलाई स्थितिमै बदल्नका लागि, यो देशको मुहार बदल्नका लागि हामी आफै इमान्दार हुन आवश्यक छ। कहीँ कतै फेरि नेपाली राजनीतिमा छिटफुट देखिने घटना झैँ गरेर